24 गते, जनवरी 24 गते चाइनामा को चाहिँ न्यू वर्ष, नयाँ वर्ष स्प्रिङ फेस्टिभल भन्छ। त्यसमा चाहिँ त्यसको अघिल्लो दिन हामीलाई कलेजले चाहिँ 23 गते तिमीहरू चाहिँ न्यु इयरको पार्टी चाहिँ यति गते 24 गते चाहिँ साँझ 4 बजे यो होटलमा चाहिँ पार्टी छ भनेर हामीलाई चाहिँ अब नोटिस गर्यो। अनि त्यसको साँझ चाहिँ हामीलाई फेरि ल सबैजना आउँदाखेरि मास्क लगाएर आउनु भन्यो। हामीलाई जसरी भनेअनुसार अर्को दिन हामी मास्क लगाएर गयौँ। जाँदाखेरि चाहिँ पार्टीमा सबजना केटाहरू मास्क पार्टीमा पनि के मास्क लाउने भन्ने हिसाबले कसैले नि मास्क लाउन खोजेनन् र एडमिनिस्ट्रेसनबाट आएको हाम्रो अब प्रोफेसरहरू अनि अब प्रेसिडेन्टहरू, चेयरम्यानहरू सबैजना चाहिँ बिना मास्क नै आउनुभएको थियो उहाँहरू। अनि हामीले पनि किन लाउने, कसैले लगाएको छैन हामी किन लाउने भन्ने हिसाबले चाहिँ हामीले पनि इजिली ल्यायौँ, त्यो मास्क सास्क लगाएनौँ। त्यसपछि पार्टी सिद्धियो, हामी चाहिँ घर गयौँ। अनि घर गइसकेपछि अब त्यस हामीलाई त्योभन्दा एक दुई दिन अगाडि चाहिँ के भनेको थियो भने यो फेस्टिभलमा चाइनिजहरू सबैजना चाहिँ अब घर घर गएको हुन्छ छुट्टीमा फेस्टिभल मनाउन, त्यही भएर तपाईँहरूले चाहिँ चाइनिज प्रोफेसरहरू जो ड्युटीमा हुन्छ उनीहरूलाई राउन्डको बेलामा अरू ड्युटीमा चाहिँ हेल्प गर्नु भनेको थियो। अनि त्यही अनुसार हामी चाहिँ बिहान जानुपर्ने थियो। अनि हामीलाई अनि त्यो 24 गतिको पार्टी भयो, अनि 25 गते शनिबार थियो, 26 गते आइतबार थियो। शनिबार आइतबार छुट्टी हुन्छ। 26 गते हाम्रो चाहिँ कोअर्डिनेटरले हामीलाई मेसेज गरेर तिमीहरू कोही पनि चाहिँ घरबाट बाहिर ननिस्क भन्ने हिसाबले चाहिँ हामीलाई नोटिस पठायो। नोटिस पठाएपछि हामीहरू चाहिँ बाहिर निस्केनौँ। ननिस्केपछि एक हप्तासम्म यस्तो यस्तो भएको भएर कोरोना भाइरसको चाहिँ यस्तो यस्तो भएको भएर तिमीहरू भित्रै बस भन्ने भयो। अनि हामीले चाहिँ बठाइ गरेर हामीले चाहिँ पानीदेखि लिएर चाउचाउ साउचाउहरू जे जे पाइन्थ्यो आफूलाई चाहिँ रुममा चाहिने दुधहरू अन्डाहरू ल्याएर चाहिँ रुममा राखियो। अनि त्यसको एक हप्ता जति शुक्रबारसम्म हामीले हेऱ्यौँ, बाटो हेऱ्यौँ। अनि फेरि अर्को नोटिस आयो चाहिँ यो कन्ट्रोल हुन 1-2 महिना लाग्छ, तिमीहरू चाहिँ 1-2 महिनासम्म बाहिर ननिस्किने, अर्को नोटिस नआउँदासम्म कोही पनि बाहिर चाहिँ ननिस्किने भनेर फेरि कोअर्डिनेटरले अर्को चाहिँ पिजी कोअर्डिनेटर हाम्रो चाहिँ ले फेरि नोटिस पठायो। अनि हामीले चाहिँ त्यसो भए हामी यहाँ किन बस्ने भन्ने कुरामा हामीले चाहिँ सुरुमा चाहिँ हामी चाहिँ नेपालै जान्छौँ, उसो भए 2 महिना कलेजै नजाने हो भने हामी यहाँ नबसौँ भन्ने हिसाबले बरु घरै जान्छौँ, घरमै सुरक्षित हुन्छौँ भन्ने हिसाबले घर जाने भयौँ। उनीहरूले डिसिसन जान दिने कि नदिने भन्ने कुरामा उनीहरूले डिसिसन दिनलाई केही टाइम लाग्यो। त्यो बेलामा चाहिँ उनीहरूले हाम्रो कोअर्डिनेटरले हाम्रो चाहिँ चाइना सरकारले चाहिँ हामीलाई मास्क वितरण गर्ने कामहरू अनि ह्यान्ड सेनिटाइजरहरू चाहिँ दिने कामहरू यतिसम्म गरेको थियो कि चोक चोकमा ठुल्ठुलो भाँडाहरूमा चाहिँ ह्यान्ड सेनिटाइजरहरू दिने। अनि डिपार्टमेन्ट स्टोरमा अब चोकहरूमा जान पऱ्यो भने चाहिँ त्यो इन्फ्रारेड थर्मोमिटरले चाहिँ निधारमा ज्वरो आएको छ कि आएको छैन भनेर चेक गर्ने। अनि ठाउँ ठाउँमा एम्बुलेन्सहरू राखेको थियो। एम्बुलेन्सहरू राख्ने चाहिँ अब यदि त्यस्तो देख्यो भने एम्बुलेन्समा पठाइहालेको थियो। तर त्यो एम्बुलेन्सको ड्राइभरहरू पनि सबैजना चाहिँ जुन पिपिई किट भनेको छ सबै चाहिँ ड्रेस वेल ड्रेस थिए, उनीहरू चाहिँ सुरक्षित थिए भनौँ। त्यो थियो भने घर घरमा पनि सानो सानो भाँडोमा ल्याएर चाइना सरकारले नै चाहिँ ह्यान्ड सेनिटाइजरहरू ल्याएर वितरण गरेको थियो भन्ने चाहिँ। अनि त्यसपछि हामी चाहिँ उसो भए जाऊँ भन्ने हिसाबले चाहिँ चाइना आउने गऱ्यौँ। अब आउँदाखेरि हामी केमा आउने, हामी ट्रेनमा आउने भन्ने थियो। हामी चाहिँ त्यहाँबाट लोकल ट्रेनमा हिँडेर अनि त्यो ट्रेनमा आएपछि बुलेट ट्रेन थियो, हामीलाई चाहिँ झन्डै 2 घन्टाको बुलेट ट्रेनमा आएपछि अनि इन्टरनेसनल फ्लाइट खुनमिङबाट चाहिँ हामीलाई चाहिँ अब काठमाडौँ आउने फ्लाइट थियो। हामी सुरक्षित त छैनौँ, ट्रेनमा त अब त्यत्रो मान्छेहरू हुन्छन्, के गर्ने भनेर हामी फेरि डोमेस्टिक प्लेनमा चाहिँ खुनमिङ आएर खुनमिङबाट यता आउने कुरा भयो। हामी आउनुभन्दा त्यहाँ पनि सुरुमा चाहिँ त्यस्तो चेक गर्ने ब्लड टेस्ट अथवा थर्मोमिटर चाहिँ ले भन्छ सब चाहिँ चेक गर्ने भने केही गरेको थिएन त्यहाँ पनि। तर हामीलाई कलेजले चाहिँ नेपालमा जानेहरू को को जाने हो यस्तो यस्तो भनेर चाहिँ हामीलाई उनीहरूले चाहिँ सबै कुराहरू चाहिँ चेक चाहिँ गरेको थियो। अर्को कुरा चाहिँ अब नेपालमा आउँदाखेरि एयरपोर्टमा चाहिँ त्यस्तो सचेतन त्यस्तो खालको हेल्थ डेस्क छ भनेर चाहिँ भनेको थियो। मैले नै गएर चाहिँ एकजना नर्सिङ स्टाफ थियो, मोबाइल खेलाइराख्नु भएको थियो। मैले गएर उहाँलाई चाहिँ बहिनी हामी चाइनाबाट आएको, के छ तपाईँहरूको यताउति भनेर चाहिँ सोद्धाखेरि अनि उहाँले तपाईँलाई खोकी लाग्छ, रुगा लाग्छ भनेर त्यस्तो लक्षणहरू सोध्नुभयो। अनि मैले म पनि मेडिकल पर्सन हो, त्यस्तो हामीलाई केही छैन, तर तपाईँहरूको तयारी केही छ भने हामी चाहिँ भर्खर चाइनाबाट आएको भनेर हामीले सोध्यौँ। सोद्धाखेरि उहाँले त्यस्तो लक्षण छ भने चाहिँ एउटा गरिदिन्छु, जानुहोस्, टेक गरेर चेक गर्नुहोस्, होइन भने त्यस्तो केही गर्नु पर्दैन भन्नुभयो। अनि त्यही भयो हाम्रो चाहिँ।